भोलेनाथ बाबा की, कालिका माता की, कालिका माता की, सिद्धनाथ बैजनाथ बाबा की, बैजनाथ बाबा की, बैजनाथ बाबा की, सिद्धनाथ बाबा की, कालिका माता की, पशुपतिनाथ बाबा की, पशुपतिनाथ बाबा की, पशुपतिनाथ बाबा की, पशुपतिनाथ बाबा की, भोलेनाथ बाबा की, सनातन धर्म की, सनातन धर्म की, हिंदू धर्म की, हिंदू धर्म की, हिंदू धर्म की, सिद्धनाथ बैजनाथ बाबा की, सिद्धनाथ बैजनाथ बाबा की, सिद्धनाथ बैजनाथ बाबा की, सिद्धनाथ बैजनाथ बाबा की, सिद्धनाथ बाबा की, सिद्धनाथ बाबा की, सिद्धनाथ बाबा की, सिद्धनाथ बैजनाथ बाबा की, कैलपाल बाबा की, घटाल बाबा की, कालिका माता की।
आज जसरी यहाँहरूले कालिका मन्दिरमा शिवजीको मूर्ति स्थापनाका लागि यहाँ मूर्ति ल्याउनु भएको छ होइन, के भन्नुहुन्छ?
म फर्स्टचोटि त यो स्थानीय सरकार मेयर पोतेलाल चौधरीजी र वडा नम्बर 4 का वडा अध्यक्ष, कार्यपालिका 1 देखि 10 सम्मका वडा अध्यक्षज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु, जो उहाँले यस कालिका माताको दरबारमा केही यसमा हाम्रो यो शिवजीको मूर्ति राखौँला भन्ने भिजनै थिएन। यो माताको, काली माताको शक्तिले आराध्य देव हाम्रा पशुपतिनाथ, सिद्धनाथ, बैद्यनाथ, कैलपाल बाबा एटोमेटिक आफै ऐतिहासिक कालिका माताको दरबारमा पाल्नुभएको छ। म स्थानीय सरकारलाई धन्यवाद दिन चाहन्छु। हजुर पत्रकार शीतल भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो हजुरले हाम्रा यस ऐतिहासिक कालिका माताको दरबारमा सहयोग गर्नुहुने सम्पूर्णलाई, देश विदेशमा बस्नुहुनेहरूलाई हजुरले लाइभद्वारा उहाँ जो आफ्नो घरबार छोडेर जो जानुभएको छ, उहाँलाई आज भोलेनाथ बाबाको हजुरले लाइभ गरेर जो प्रत्यक्ष प्रसारण गरिदिनु भएको छ, म हजुरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, आज यस्तो लीला माता कालिकाको अपार लीला भएको छ। त्यसै गरी हाम्रो बजरङबली पनि विराजमान हुनुभएको छ। राम भगवान अब आइराख्नु भएको छ, राम भगवानको मन्दिर पनि बन्दैछ। त्यसै गरी सम्पूर्ण यहाँका सनातन धर्मावलम्बीहरूलाई भोलेनाथ बाबाको तर्फबाट पशुपतिनाथ बाबा, सिद्धनाथ बैद्यनाथ बाबा यस ऐतिहासिक कालिका माताको दरबारमा पाल्नुभएको छ। यो अब जसरी हामी शिवरात्रिका मेलामा हामीहरू खजुरिया शिवरात्रि मेला मनाउन जान्छौँ, यस बेलाैरी ऐतिहासिक यो ऐतिहासिक कालिका माताको दरबारमा अब शिवरात्रिको मेला पनि यहाँ हामीहरू गर्नेछौँ। यहाँका सम्पूर्ण जनताले सहयोग गर्नेछन्। यहाँका सनातन धर्मावलम्बीहरूले पनि सहयोग गर्ने भन्ने आशा लिएका छौँ हामी मन्दिर समितिले।
अब शिवरात्रिको मेलाका लागि टाढा जानुपर्ने दिन गए होइन, अब यो कालिका मन्दिर परिसरभित्र शिवजीको मूर्ति स्थापनापछि यहाँ चाहिँ
हजुर, हजुर, शिवरात्रि मेला लाग्ने।
शिवरात्रिको मेला लाग्नेछ।
हजुर हजुर,
यो मूर्ति कति फिटको चाहिँ रहेको छ, यस विषयमा पनि जानकारी गराइदिनुहोस्।
यो हजुरको फाउन्डेसन लगाएर 37 फिटको।
37 फिटको मूर्ति रहेको छ।
हजुर,
अनि यहाँहरूको आगामी चाहिँ योजनाहरू के छ?
हाम्रो योजना यो आफै एटोमेटिक योजना हुँदैछ हजुरको। जसरी हजुर आउनुभयो, हाम्रो वडा अध्यक्ष अर्जुन ढकालजीले र मेयर साहब पोतेलाल चौधरीजीले, यहाँको मान्य देवानसिंह विष्टजीले हेर्नुहोस् यो पर्खालको लागि 10 लाख रुपियाँ उहाँले छुट्याउनु भयो।
हजुर हजुर
आज यो जो यताबाट गुमुख भएको थियो, मान्य देवानसिंह विष्टज्यूले आफै 10 लाख रुपियाँ छुट्याइदिनु भयो।
हजुर।
उहाँले यो धर्मशालाका लागि पनि म 50-60 लाख रुपियाँ अब धर्मशालाका लागि पनि छुट्याउने छु भन्ने उहाँले भन्नुभएको छ। मान्य देवानसिंह विष्टज्यूले यहाँ आफै माता कालिकाले कसैले गरेका छैन, यहाँ माताले पुरा काम गराइराख्नु भएको छ। कालिका माताको अपार शक्ति छ। हजुरहरूले जसरी हजुरले अहिले आएर प्रत्यक्ष लाइभ गरेर देश विदेशमा बस्नुहुने सम्पूर्ण दानदाताहरूलाई यसरी नै यो हाम्रो सनातन धर्म बनेको हजुरकै कृपाले स्थानीय सरकार, यहाँका दानदाता, उद्योग वाणिज्य, खानेपानी संस्थाहरू, खेलकुद समिति,
अन्तमा श्रद्धालु भक्तजनहरूलाई के भन्नुहुन्छ?
म कालिका माता र भोलेनाथ बाबाको तर्फबाट उहाँको घरमा उन्नति प्रगति होस्, सुख शान्ति होस्, यसरी हाम्रो धर्म आज हेर्नुहोस् यो ऐतिहासिक कालिका मन्दिर बनिसकेपछि हाम्रो सिद्धनाथ बाबाको मन्दिर पनि बनिराखेको छ, बैजनाथ बाबाको बनिराखेको छ, कालेश्वर बाबाको बनिराखेको छ, राम रामेश्वर बनिराखेको छ। यहाँनिर बालाजीको मन्दिर पनि हजुरको बनिराखेको छ, राधाकृष्ण मन्दिर पनि बनिराखेको छ। यो क्षेत्र नम्बर 1 अब हाम्रो धार्मिक पर्यटकीय क्षेत्र बनिरहेको छ। म सङ्घीय सरकारलाई पनि जसरी बडी मालिकामा उहाँले बालेनजीले रकम छुट्याउनु भयो, त्यसै गरी क्षेत्र नम्बर 1लाई पनि यस ऐतिहासिक कालिका माताको दरबारमा यो कैलाली कञ्चनपुरको पुरानो सदरमुकाम पनि हो, यसलाई पनि भारतसँग जोडिएको सिमाना छ, धेरै लामो सिमाना छ। सङ्घीय सरकार हाम्रा जनक दाइलाई पनि म यसै हजुरको मिडिया मार्फत उहाँलाई पनि जानकारी गराउन चाहन्छु। यसमा केही रकम उहाँ सङ्घीय सरकारबाट पनि छुट्याइदिउँ भन्ने आशा लिएको छु। सबै भक्तजनहरूलाई र यो कालिका मन्दिर समितिका तर्फबाट सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै म हजुरलाई पनि विशेष विशेष धन्यवाद दिँदै जय महाकाली, सबैको उन्नति प्रगति होस्, जय महाकाली।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कालिका मन्दिर निर्माण समिति संयोजक प्रकाश राज पन्त। हामीले उहाँसँग कालिका मन्दिरमा शिवजीको मूर्तिका विषयमा कुराकानी गरेका थियौँ। यसै गरी हामीसँग हुनुहुन्छ कालिका मन्दिर निर्माण समितिका कोषाध्यक्ष हुनुहुन्छ अमित भट्टराई। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
जय शम्भु।
आज यो मूर्ति आइरहँदा यहाँ के भन्न चाहन्छु, यहाँलाई कस्तो लागिरहेको छ?
एकदम खुसी लागिरह। अब हामीले जुन सोचका साथ हामीले कालिका मन्दिर बनाउनको लागि लागेका थियौँ, हाम्रो सबै सोचहरू पुरा हुँदै गएको छ। सुरुमा हामीले कालिका मन्दिर सोचेका थियौँ, त्यसपछि लिएर भव्य गेट निर्माण गरेका छौँ। त्यसपछि लिएर अहिले पर्खाल पनि हाम्रो लगभग अन्तिम चरणमा पार गरिसकेको छ। र अब यसपछि हामीले यो साउन महिनाको पहिलो फर्स्ट 1 गतेबाट अब यो यसमा हाम्रो प्राण प्रतिष्ठा गरेर शिवजीको मूर्तिमा हामीले यो धार्मिक पर्यटनलाई बढावा दिने सोच राख्दै अबबाट हरेक शिवरात्रिमा हामीले यहीँ भव्य प्रोग्राम गर्ने जमर्को पनि कोसिस गर्नेछौँ। र भक्तजनहरूलाई अब यो साउने सोमबार अब धेरै टाढा टाढा जानु पर्दैन, हजुरहरूको घर दैलोमा कालिका मन्दिरको प्राङ्गणमा हामीले शिवजीको मूर्ति राखेर यो पटकबाट हजुरहरूको सुविधालाई मध्यनजर गर्दै शिवजीको पूजाआजा पूजा अर्चना यहीँ गर्ने हामीले प्रयत्न गरेका छौँ र हजुरहरू आएर यहाँ शोभा बढाइदिनु होला।
अन्तमा जाँदा जाँदै के भन्नुहुन्छ?
अझै थुप्रै काम बाँकी रहेको छ हाम्रो यस कालिका मन्दिरमा। निरन्तर हामी लागिरहेछौँ। माताले पुर्याउँदै जानुभएको छ। हजुरहरूको साथ सहयोगले हामी यो ठाउँमा पुगेको हो। हजुर सबै दानदाताहरू, हजुर मिडियाकर्मी, राजनीतिकर्मी सबैले गर्दा यो आज हामीले यो ठाउँ बनाउन प्रयत्न गरेको र बनिसकेको पनि छ। र हजुरहरूलाई विशेष विशेष धन्यवाद दिँदै आफ्नो दुई कुरा यहीँ टुङ्ग्याउँछु। जय महाकाली, हर हर महादेव।
हर हर महादेव। उहाँ हुनुहुन्थ्यो कालिका मन्दिर निर्माण समितिका कोषाध्यक्ष अमित भट्टराई। हामीले उहाँसँग कालिका मन्दिर निर्माण समितिको संयोजनमा कालिका मन्दिरमा शिवजीको मूर्ति झन्डै 32 फिट लामो शिवजीको मूर्ति स्थापना अर्थ चाहिँ कुराकानी गरेका थियौँ।
नमस्ते, मेरो नाम देवसिंह भण्डारी हो र म पनि एउटा आध्यात्मिक लाइनतिर अलि चाहना राख्ने हुँदा यो क्षेत्रलाई हाम्रा कम्युनिकेसन सञ्चार माध्यमहरूले जुन एउटा राम्रो भूमिकाहरू लिइराख्नु भएको छ, साथसाथै हाम्रा यस कालिका मन्दिरका अध्यक्षज्यू प्रकाश राज पन्थज्यूले जुन यो कालिका मन्दिरको लागि रात दिन नभनी एकदम तदारुकका साथ कालिका माताको मन्दिरको लागि उहाँले यस्तो चाहिँ नै यहाँसम्मको एउटा इतिहास नै खडा गरिदिनु भयो। साथसाथै हाम्रा यस क्षेत्रकै सबै बेलौरी नगरपालिकाका मेयरदेखि लिएर वडा अध्यक्षज्यूहरूले एकदम यस्तो शिव भगवानको मूर्तिलाई भव्य र सभ्यका साथ यो बेलौरी क्षेत्र सुदूरपश्चिममा नै एउटा नमुनाको दृष्टि राखेर आध्यात्मिक जगतलाई एउटा उजागर गरिदिनु भयो। र म सबैलाई यो क्षेत्रका बुद्धिजीवी र सम्पूर्ण जति पनि दूरदर्शिता अपनाएर यो क्षेत्रलाई आध्यात्मिक रूपले अगाडि बढाइदिनु भयो। एउटा सञ्चारको माध्यमले एउटा राम्रो भूमिका खेलिदिनु भयो र सम्पूर्ण सबै यो क्षेत्रलाई सबैको घरमा कालिका माता शिव भोले बाबाले रूप रक्षा गरौँ, सुख शान्ति दिउन् र प्रगतिको एउटा राम्रो स्टेपमा पुगाउन् भनी म कालिका माता र शिव भोले भगवान्सित प्रार्थना गर्दै सबैमा शुभ भावना प्रकट होस्, यो देशले राम्रो सुशासन पाओस् र भन्दै म यहाँमा बिदा हुन्छु। जय कालिका माता, जय शिव भोले बाबा।
जय शिव।